हेर्नुहोस् त, गाउँलेहरू दौडेर आउँथे तर उसले रमाइलो पो गरे हुन्थ्यो। माथि आएर हेर्दा केटा हाँसेर बसिरहेको हुन्थ्यो। हेर्नुहोस् त, गाउँलेहरू आउँदाखेरि केटा हाँसेर बसिरहेको हुन्थ्यो। गाउँलेहरू रिसाएर केटालाई नराम्रो काम भन्दै गाउँ फर्के। उनीहरूले त्यो केटालाई तिमीले एकदमै नराम्रो काम गर्यौ, यो रमाइलो होइन भनेर सम्झाएर उनीहरू फर्के। अर्को दिन फेरि पनि केटा भेडा चराउन माथितिर हिँड्यो र नराम्रो काम भनेर थाहा पाउँदा पाउँदै पनि केटाले रमाइलोको लागि फेरि बाघ आयो, बाघ आयो भनेर करायो। हेर्नुहोस् त, उसले नराम्रो काम हो भन्ने थाहा पाई थाहा पाई पनि के गर्यो त? नराम्रो काम फेरि गर्यो। जस्तै कहिलेकाहीँ हामीले थाहा पाई थाहा पाई पनि कहिलेकाहीँ त्यस्तो गर्छौँ, त्यो कहिले पनि गर्नु हुँदैन। त्यो गर्दाखेरि कस्तो यो केटाले दुःख पाउँछ, अब अगाडि हेर्दै जाउँ। हस्, गाउँलेहरू कुदेर केटालाई बचाउन आए। फेरि पनि केटा गाउँलेहरूलाई देखेर हाँस्यो र गाउँलेहरू रिसाएर फर्के। हेर्नुहोस् त, फेरि पनि गाउँलेहरू त बचाउन आएछन् नि, तर उसले के गर्यो त? हाँसेर उनीहरूलाई अपमान गरेको, हेपेको, नमानेको। किनकि नराम्रो काम भनेर सम्झाएपछि त मान्नुपर्ने, मानेन। अनि त्यसपछि उनीहरू झन् धेरै रिसाएर गए। केटाको दिनदिनैको काम भनेको भेडा चराउन जाने हो। त्यो केटाको काम के हो त? भेडा चराउन जाने नै हो र उसलाई अल्छी लाग्छ र अल्छी गर्दा उसले नराम्रो काम गर्यो। त्यसैले ऊ फेरि भेडा चराउन गयो। रमाइलो के गर्ने भनेर सोचेर बसिरहँदा अचानक एउटा बाघ आयो र उसको भेडालाई खान थाल्यो। हेर्नुहोस् त, साँच्चीकै बाघ आएर के गर्यो त? यस्तो डरलाग्दो बाघ आएर त्यो भेडाहरूलाई ग्वाम के ग्वाम खान थाल्यो। केटा कुदेर रुखमाथि चढ्छ र गाउँलेहरूलाई बोलाउँछ। उसको भेडाहरू खान थालिसकेपछि ऊ चाहिँ छिटो रुखमाथि चढ्छ र गाउँलेहरूलाई बोलाउँछ।